मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। चाहिँदैन, चाहिँदैन। छिमेकी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सीमा मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रिय युवा सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ल यहाँ चाहिँ रामजी, ए सन्दीप, ल रामजी, रामजी यहीँ कार्यक्रम चलाउनु, कार्यक्रम चलाउनु। ल रामजी, रामजी, रामजी चलाउनु न, रामजी चलाउनु न कार्यक्रम।
चलाउनु झाप।
चलाउनु, चलाउनु, चलाउनु। ल हिमालजी, ल ल हिमालजी, ल ल ल हिमालजी।
आदरणीय युवा साथीहरू, आदरणीय युवा साथीहरू, तपाईहरू
यो उन्सी नगरौँ न,
सामाजिक दूरी राखेर सबै यहीँनिर चाहिँ भान्चोकको आसपासमा आइदिनको लागि सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण कमरेडहरूलाई, सम्पूर्ण युवा साथीहरूलाई हामीले आज चाहिँ जुन कदम हाम्रो चाहिँ देशको सीमा मिच्दाखेरि जुन खालको समस्या आएको छ, हामीलाई दुखेको छ, यो दुःखको घडीमा यो चाहिँ कोभिड-19 ले विश्व महामारीको चाहिँ रूप लिइराख्दाखेरि अहिले संसारको चाहिँ हाम्रो मानव जीवनको सभ्यताको प्रश्न उठिरहेको बेला हामीलाई चाहिँ हिजो महाभूकम्प आइराख्दाखेरि हाम्रो चाहिँ देशमा सङ्कट आउँदाखेरि जब जब सङ्कट आउँछ अनि भारतीय विस्तारवादले आफ्ना सीमानाहरू, आफ्ना चाहिँ हाम्रा नेपालका सीमानाहरूलाई अतिक्रमण गर्ने काम गर्छ। यसका विरुद्धमा हामी युवाहरू, सम्पूर्ण धरानका युवाहरू, सिङ्गो नेपालका युवाहरू हामी एकमुखी भएर अगाडि बढिरहेका छौँ। यही उद्घोष गर्न चाहन्छौँ आदरणीय युवा साथीहरू। हामी साथीहरू हामीले भनिरहेका छौँ अहिले पुरानो लिपुलेखको सवालमा यो अहिले मात्रै होइन, सुगौली सन्धिले नै चाहिँ पुरा गरिसकेको कुरा। हिजो चाहिँ हाम्रो चाहिँ सुगौली सन्धिले काली खोलादेखिको पूर्वपट्टिको भूभाग नेपालको भनेर प्रष्ट भइसक्दाखेरि पनि प्रमाणहरूको अहराको चाहिँ भइराख्दाखेरि पनि हाम्रो विस्तारमा चाहिँ बढाएर समेत भइरहेको ठाउँमा अहिले आफ्नो क्याम्प राख्नेसम्म बाटो भर्खरै यो चाहिँ नाकाबन्दीको बेला, अहिले चाहिँ लकडाउनको बेला भारतले अहिले बाटो विस्तार गरेर त्यो बाटोको उद्घाटन गरेको छ। यसको खुल्ला खुल्ला विरोध गर्न हामी उपस्थित भएका छौँ र यो अहिले हामीले चाहिँ विस्तारवादको विरुद्धमा भारतले जुन खालको अतिक्रमण गरेको छ यसका विरुद्धमा हामी उपस्थित भएका छौँ र हामी युवाहरू कुनै पनि समयमा जुनसुकै खेर यो देशका सीमालाई मिच्न नदिनको लागि एक इन्च पनि यो राज्यलाई अन्य राज्य हाम्रो मुलुकको चाहिँ माटोलाई एक इन्च पनि चाहिँ त्याग्न खोज्छ भने हामी हाम्रो चाहिँ बलिदान दिन तयार छौँ, तर एक इन्च पनि हामी हाम्रो जमिन दिन तयार छैनौँ। यो उद्घोष गर्न आएका छौँ हामी। आदरणीय युवा साथीहरू, हामी भनिरहेका छौँ हाम्रो सरकारले हिजो चाहिँ हामीलाई नाकाबन्दी गर्दाखेरि हाम्रो सरकारले जुन हामीलाई चाहिँ साथ दिएको छ, जुन नेपाल सरकारले जुन ढङ्गले अगाडि बढेको छ, यो नेपाल सरकारलाई फेरि पनि हामी सल्युट गर्न चाहन्छौँ। र फेरि पनि अहिले यो नाकाबन्दीको बेला, यो नाकाबन्दीले त्राइमाम भई बनाइरहेको बेला, अहिले यो कोभिड-19 को महामारीको समयमा जुन ढङ्गको अतिक्रमण गरेको छ, यसका विरुद्ध पनि नेपाल सरकारले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। र फेरि अन्तमा म हाम्रो पर्साको ठोरी गाउँपालिकाका वार्ड नम्बर 3 का अध्यक्ष सूर्य लामालाई हाम्रो सिमाना तारजालीले बारेकोमा हामी धन्यवाद दिन चाहन्छौँ। समग्र युवाहरूको तर्फबाट सल्युट गर्न चाहन्छौँ र सम्पूर्ण युवा साथीहरूलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद सहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
अब सरलाई जाउँ न सर।